जय मसीह मण्डली परिवार, आउनुहोस् आजको वचनको निमित्त प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन चाहन्छु बुवा। आजको वचनलाई बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस् बुवा। यस वचन आधारित जिउने जीवन हामीलाई दिनुहोस् बुवा। आशिष माग्दछु तपाईँको उच्च नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ मोशाको साहस। प्रस्थान 5:1-3 खण्डबाट हामी हेर्नेछौँ, हामीले सिक्दै गरेको पुस्तकबाट। यसपछि मोशा र हारून फिरोन कहाँ गएर भने, इस्राएलीहरूका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, उजाड-स्‍थानमा मेरो निमित्त चाड मनाउनलाई मेरा प्रजालाई जान दे। प्रस्थान 5:1 हामी यो पाउँछौँ। यो साधारण वाक्यबाट सुरु भएर अबको 40 वर्षको अगुवापन के हुनेवाला छ सो मोशाले हेर्न परेको थियो। परमेश्वरको महान बोलावटपछि अब उसले काम गर्नु परेको थियो। राजमहलमा उनी बडो साहस साथ प्रवेश गर्दछन्। मोशाको यस्तो साहसपूर्ण प्रवेशले हामीलाई के शिक्षा दिन्छ? पहिलो, 40 वर्ष अघि यही महलबाट भगुवा भएर उनी निर्वासित जीवन बिताइरहेका थिए। हुन सक्छ मिश्रमा अपराधी सूचीमा अझै उसको नाम थियो, तरै पनि मोशा साहस साथ त्यस ठाउँमा प्रवेश गरे। दोस्रो, ऊ साहस साथ त्यस समयको सर्वशक्तिमान राजाको अगाडि खडा भए। अन्तमा उसले आफ्नो बिन्ती राजा फिरोन कहाँ जाहेर गर्छन्, मेरो प्रजालाई जान दे। मोशा र हारूनको यो माग साधारण थिएन अनि फिरोनको निम्ति यो आर्थिक सङ्कट हुने सम्भावना थियो। मोशाको यो साहसबाट हामी के सिक्न सक्छौँ? प्रश्न चिन्ह छ। परमेश्वरले मोशालाई दिनुभएको कार्य अनि बोलावटलाई ध्यान दिँदा उनले परमेश्वरबाट साहस पाए। परमेश्वरको मानिसहरू फिरोनको दासत्वमा जीवन बिताइरहेका थिए, तर मोशाले उनीहरू स्वतन्त्र भएको देख्न सके। उनीहरूले स्वतन्त्र साथ परमेश्वरको सेवा गरेको अनि आफूले त्यस लक्ष्यमा आफ्नो मानिसहरूलाई डोर्याएको पाउन सके। यो इच्छा र काम मोशाको नभएर परमेश्वरकै थियो। धेरै समय हाम्रो ध्यान स्वार्थ इच्छामा नै केन्द्रित भएको हुनाले हाम्रो साहस शक्ति कमजोर भएको हुँदछ। हाम्रो साहस परमेश्वरको कार्यबाट आउनुपर्छ। हामी हाम्रै योजनामा व्यस्त छौँ कि परमेश्वरको कार्यमा ध्यान दिँदछौँ? प्रश्न चिन्ह छ। आज तपाईँ अनि मैले गर्ने प्रत्येक कार्य चाहिँ परमेश्वरको महिमाको निमित्त हुनुपर्दछ अनि उहाँको योजना अनुसार हुनुपर्दछ। जसरी मोशाको जीवनमा धेरै समय 40 वर्ष पछाडि परमेश्वरको योजना पुरा भयो अनि जब परमेश्वरको आत्माले अनि परमेश्वरको योजना अनि परमेश्वरको साहस जब मोशाले पाए अनि निर्धक्क साथ अनि आँटिलो भएर जोसिलो भएर चाहिँ अनि साहससँग राजाको अगाडि गएर अनि परमेश्वरको प्रजाहरूलाई चाहिँ अनि बचाउनका लागि, त्यस दासत्वबाट निकाल्नका लागि अनि अगाडि गएर माग गरेको हामी पाउँछौँ। त्यसरी नै तपाईँ अनि मैले पनि आज प्रभु येशू ख्रीष्टबाट साहस पाएका छौँ, अधिकार पाएका छौँ भूत आत्माहरूलाई निकाल्ने, अन्धकारको शक्तिहरूलाई हटाउने अनि पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा मानिसहरूलाई बप्तिस्मा दिने, अन्धालाई आँखा दिने, लङ्गडालाई हिँडाउने अनि मृतक मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा अनि बिउताउने यो अधिकार तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टबाट पाएका छौँ। आज तपाईँ अनि म आउनुहोस्, यस वचनलाई घोषणा गर्न सकौँ अनि यस वचनलाई पुरा गर्न सकौँ। साहस र अनि आँटको साथ परमेश्वरको वचनलाई पुरा गरौँ। यस वचनलाई तपाईँ अनि मेरो जीवनबाट पुरा हुन सकेको होस्। आउनुहोस्, आजको वचनको निमित्त प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको बोलावट र इच्छा हाम्रो जीवनमा पुरा हुनलाई हामी समर्पित बन्न सकौँ, धेरै चुनौतीहरूको सामना गर्न सकौँ बुबा। विभिन्न विपत्तिहरू, विभिन्न समस्याहरूबाट हामी गुज्रेर जान परे तापनि तपाईँको वचन आधारित हामी जिउन सकौँ बुबा। धन्यवाद। आशिष दिनुहोस् हामी प्रत्येकलाई। आमेन।